हेलो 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 दर्शकवृन्दहरू, नमस्ते नमस्ते, सेवारो। तपाईँहरूको म जयेन्द्र केरुङ सानो भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानलमा चाहिँ कृषि सम्बन्धीको भिडियोहरू प्रायः आउने गर्दछ र आज पनि बङ्गुर कसरी पालिरहेको छौँ त, कसरी बढिरहेका छन् त भन्ने विषयमा नै तपाईँहरूका लागि भनेर सानो भिडियो लिएर उपस्थित भइसकेको छु। हेरिहालौँ न त है, let's go.
Now start भनेर मैले भनिसकेको छु। र बङ्गुर पाल्दाखेरि यसरी पाल्दा चाहिँ राम्रो फाइदा हुन्छ भन्न चाहन्छु म। यसरी पाल्दा चाहिँ किन फाइदा हुन्छ भने बङ्गुरलाई पनि सहज तरिकाले सुत्ने, एकदमै उसको आमाले पनि मजाले सुत्न पाउँछ र बङ्गुरको बच्चालाई पनि पाठीहरूले पनि एक ठाउँमा मजाले सुत्नु पाउँछ र किचाउँछ भन्नेको डर हुँदैन। यो चाहिँ एकदमै सेफ्टीको लागि पनि राम्रो हो र यो उसको आमा पनि मजाले सुत्न पाउँछ, बच्चाहरूले पनि मजाले गएर दुध खान पाउँछ, एकदमै किचाउँछ भन्ने डर हुँदैन। र हामीले पाल्दै जाँदाखेरि एकदमै कस्तो तरिकाले बच्चा बचाउन सकिन्छ त भन्ने विषय पनि भयो। र यसो गर्दाखेरि बच्चाले उसको आमाले किचाउँछ भन्ने डर भएन र एक ठाउँबाट अर्को ठाउँ जानु पनि पाएन। यसको आमा मजाले सुतिदिन्छ र बुबु पनि मजाले खाइदिन्छ र यसरी नै पाल्दा चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु म। यहाँ देखिरहनु भएको छ, यो फेरि पनि एकदमै अझै पनि यही बच्चालाई चाहिँ यतानिर बढेपछि यसरी नै ढल्काउने भन्ने यो खोर हो। र यसरी नै यतिखेर चाहिँ अब चाहिँ उसको आमाहरूलाई उठाएर अब केही दाना दिने भइरहेको छ कार्यक्रम। र यहाँनिर एकदमै एकदमै दाना चाहिँ कसैले उठेर खाइरहेको छ र कसै चाहिँ सुतिरहेको छ र कसैले भइरहेको छ। र यसरी नै पाल्दै जाँदाखेरि एकदमै कृषि सम्बन्धीहरूले चाहिँ एकदमै फाइदा हुन्छ भन्न चाहन्छु। र यो भिडियो मैले पुरा जगदेखि नै यो भिडियोहरू हाल्दै आएको छु, तपाईँहरूले पुरा सर्च गरेर हेर्न सक्नुहुन्छ। र यसरी नै खोर बनाएर तपाईँहरूले पनि बङ्गुरलाई मजाले पाल्न सक्नुहुनेछ। र यसरी नै गर्दा चाहिँ एकदमै सहज तरिकाले बङ्गुर पाल्न सकिन्छ भन्ने पुरा विश्वास छ। किनकि एउटा बङ्गुरलाई किचाएर मार्न पनि धेरै घाटा हो। किनकि यसरी बनाएर यसरी हाल्दा चाहिँ आमाबाट किच्याएर मार्छ भन्ने डर हुँदैन। बच्चाको लागि पुरा सेफ्टीको लागि चाहिँ यसरी पालिएको हो। यसरी नै यस्तै यस्तै भिडियोहरू चाहिँ यस्तै यस्तै उत्पादन तरिकाले गर्दा चाहिँ एकदमै राम्रो हुन्छ भन्न चाहन्छु। र यसरी नै पाल्नुहोस्। तपाईँहरू सबैजना कृषि सम्बन्धी हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यसरी नै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र यो भिडियो यस्तै यस्तै भिडियो हेर्नको लागि जयेन्द्र केरुङ अफिसियली युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै आजलाई यति सानो भिडियो क्लिप लिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते, सेवारो, नोगेन, फेरि भेटौँला।